दर्शकवृन्द, यो काठमाडौँको शङ्खमूल अहिले यहाँहरू देखिरहनु भएको छ। बाढीले पुरै यहाँको बस्ती नै डुबानमा लगभग पार्दैछ। यो अहिले तपाईँले देखिरहनु भएको जुन शङ्खमूल हुँदै बग्ने जुन बागमती हो, यो खोलाले आफ्नो सतहको जुन क्षेत्र हो त्यो पार गरेर माथि बस्तीमा आइसकेको छ। यति बेला हामी यहाँहरूलाई जुन यो दृश्य देखाइरहेका छौँ, यो काठमाडौँको शङ्खमूलको पुलबाट देखाइरहेका दृश्यहरू हुँ। जुन यो शङ्खमूलबाट यता ललितपुर पाटन बगलामुखी जोड्ने जुन पुल छ, यो पुल पनि हल्लिरहेको स्थिति छ। अब केही बेरपछि हामी काठमाडौँका अन्य स्थानको अवस्था के छ हामी त्यतातिर लाग्छौँ। यहाँहरूले देखिरहनु भएको छ निकै पर जहाँ यो शङ्खमूलभन्दा पारिपट्टिको यो क्षेत्र, यहाँ मान्छेहरूको अन्त्येष्टि गर्ने गरिन्थ्यो शवहरूको, त्यो क्षेत्र पुरै डुबानमा परेको छ। पुल पनि हल्लिएको छ। हामी पुलमा छौँ यति बेला। यो चाहिँ सडक हो जो शङ्खमूल बागमती जुन करिडोरको सडक यसरी पुरै खोलामा परिणत भएको छ। यति बेला यहाँ बस्ती देख्न सक्नुहुन्छ, जसलाई बागमती खोला किनाराको बस्ती पनि भनिन्छ। यो पुलमा मान्छेहरूको उपस्थिति पनि धेरै भएका कारणले, मान्छेहरू धेरै जम्मा भएका कारणले अहिले पुल पनि यो हल्लिरहेको छ। हामी यहाँबाट अब पारी लाग्दैछौँ। दर्शकवृन्द, यो जुन बस्ती हो पुरै यो सडक डुबानमा छ, बस्तीभित्र पानी पसिसकेको छ। शङ्खमूलमा रहेको एनआइएमबी ब्याङ्कको जो बिल्डिङ हो त्यो बिल्डिङ सम्म यो पानी आएको छ। यो ब्याङ्कमा छिर्न सक्ने अवस्था छैन। यताको यो बस्ती तपाईँले अहिले जुन यो देखिरहनु भएको छ, यो हेर्दा तपाईँलाई यो अघिपछि पनि यो खोलाले लिएको बाटो भन्ने लाग्न सक्छ, तर त्यस्तो होइन। हामी जुन ठाउँका दृश्य यहाँहरूलाई देखाइरहेका छौँ यो चाहिँ बागमती करिडोरको सडक हो, तर बागमती करिडोरको यो सडक यसरी पुरै डुबानमा परेको छ। यो बागमती करिडोर जुन यो तपाईँहरूले देखिरहनु भएको छ, यो रुखहरू यता यो गार्डन थियो, अहिले तपाईँहरूले जो रुख देखिरहनु भएको छ रुखहरू, यो खास यो करिडोर हुँदै हिँड्ने यो फुटपाथसँगैका गार्डनहरू थिए। अहिले यस्तो अवस्था छ। हामी यति बेला यहाँहरूलाई यहाँका दृश्य देखाइसकेपछि अन्यत्र अब लाग्दैछौँ कहाँको अवस्था कस्तो छ भनेर। दर्शकवृन्द, सुजिता फ्यामिली एन्ड खाजाघर शङ्खमूल नयाँ बानेश्वर, यहाँ यो डुबानमा परेको छ। सामानहरू यसरी बाहिर निकाल्दै हुनुहुन्छ। दर्शकवृन्द, यसरी पुरै भित्र बाढी पसेको छ। हामी यति बेला शङ्खमूल क्षेत्रमा छौँ। यहाँ पुरै यसरी डुबानमा परेको छ। तपाईँले अहिले देखिरहनु भएको यो सडक शङ्खमूल सडक आसपासको क्षेत्र हो। यहाँ सवारी गुड्ने सडकमा यति बेला पुरै यो नदीमा परिणत भएको छ। यसरी घरहरूभित्र बाढी पसेको छ। यहाँ सामानहरू निकालिरहनु भएको छ। बाढीले बिल्ली बाट बनाएको छ। यहाँ सशस्त्र प्रहरीको गाडी हामी अलिक पर देख्न सक्छौँ। सम्भावित बाढीलाई मध्यनजर गरेर यस आसपासका क्षेत्रमा विशेष गरी नदी किनारामा मान्छेहरूलाई भेला हुन नदिनका लागि भनेर यति बेला सुरक्षा कर्मीहरूले माइकिङ समेत गरिरहेका छन्। हामीले यसभन्दा अगाडि पनि देखायौँ सामानहरू सार्दै गरेका दृश्यहरू। यहाँबाट यो ठुलो बस्ती छ यता, यसरी बस्ती पुरै डुबानमा छ। बस्तीमा थप बाढी नपसोस् भन्नका लागि यसरी बोराहरू लगाएर अहिले यहाँ बार्दै हुनुहुन्छ। यो रोड हो, यो सडकमा यसरी बाढी पसिसकेको छ।
भने अगाडिबाट।
यो क्षेत्रमा पुरै बाढी पसिसकेको छ। यो शङ्खमूल एरियाका दृश्यहरू हुन्। यो एरियाका बस्तीमा यसरी पानी पसेको छ, घरहरू डुबानमा परेका छन्। कतिपयले सामान निकालिरहनु भएको दृश्य केही बेर अगाडि देखाएका थियौँ हामीले यहाँहरूलाई। सशस्त्र प्रहरीको गाडी, एपिएफको गाडी यति बेला हामी देख्न सक्छौँ यो क्षेत्रमा। बस्तीमा थप बाढी नपसोस् भन्नका लागि यसरी बोराहरू लगाएर अहिले यहाँ बार्दै हुनुहुन्छ। यो रोड हो, यो सडकमा यसरी बाढी पसिसकेको छ।
भने अगाडिबाट।
यो क्षेत्रमा पुरै बाढी पसिसकेको छ। यो शङ्खमूल एरियाका दृश्यहरू हुन्। यो एरियाका बस्तीमा यसरी पानी पसेको छ, घरहरू डुबानमा परेका छन्। कतिपयले सामान निकालिरहनु भएको दृश्य केही बेर अगाडि देखाएका थियौँ हामीले यहाँहरूलाई। सशस्त्र प्रहरीको गाडी, एपिएफको गाडी यति बेला हामी देख्न सक्छौँ यो क्षेत्रमा।